रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। भजौँ रामलाई, भजौँ रामलाई, आज होइन भोलि होइन सधैँभरिलाई। भजौँ रामलाई, भजौँ रामलाई, आज होइन भोलि होइन सधैँभरिलाई। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, हामी पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, हामी पनि रामको। भजौँ रामलाई, भजौँ रामलाई, आज होइन भोलि होइन सधैँभरिलाई। भजौँ रामलाई, भजौँ रामलाई, आज होइन भोलि होइन सधैँभरिलाई। आज होइन भोलि होइन सधैँभरिलाई, आज होइन भोलि होइन सधैँभरिलाई।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको आजको हाम्रो कार्यक्रम छ विवाह पञ्चमी। यो विवाह पञ्चमीको बारेमा हाम्रो दिव्यपुरीको दिव्य वचनमा हुनुहुन्छ प्राध्यापक डाक्टर ऋषिराम पोखरेलज्यू। उहाँ यो विषयको ज्ञाता मात्रै होइन, धेरै धर्मशास्त्रहरू, पुराणहरू, वेदहरू सबैको ज्ञाता भएको कारणले यो विवाह पञ्चमीको बारेमा आज हामीले उहाँलाई निम्त्याएका छौँ। गुरुदेव, यहाँलाई स्वागत छ दिव्यपुरी टिभीमा।
नमस्कार,
यो विवाह पञ्चमी कसरी मनाइन्छ, कहाँ, किन र कसरी मनाइन्छ, यसको बारेमा अलिकति हामी सविस्तार वर्णन गरौँ न, हाम्रा दिव्यपुरीका श्रोतालाई, दर्शकलाई पनि यसको जानकारी होस्।
धन्यवाद। हाम्रो देशको एउटा विभूति, राष्ट्रिय विभूतिमा गनिएकी सीता, भृकुटी, यी हाम्रा देशका अलङ्कार र फेरि संसारका सबै धर्म संस्कृतिमा पनि, सबै भाषामा पनि रामायणको अनुवाद भएको छ। हेरियो भने 1973मा युनेस्को चाहिने पूर्ण बैठकले संसारका सबै बालबालिकालाई नैतिक शिक्षा, सदाचार शिक्षाको, अनुशासन शिक्षाको निमित्त उपयोगी के कुराहरू पाठ्यक्रममा राख्ने होला भन्ने चर्चा हुँदाखेरि फरवरी 31, 1973मा युनेस्कोले के पास गरेका छ, संसारका सबै बालबालिकालाई आफ्ना भाषामा अनुवाद गरेर रामायण र महाभारतका कथा पढाउनुपर्छ भनेर पास गरेको थियो। त्यसअनुसार हाम्रा पाठ्यक्रमहरूमा केही समावेश पनि भएका छन्। अब यो सन्दर्भ मैले किन उठाएको भने सीता विवाह पञ्चमीको कुरा गर्नुभयो। सीता हाम्रो राष्ट्रिय विभूति, हाम्रो देशमा सीता विवाह पञ्चमीको सम्झना गरेर माघ शुक्ल पञ्चमीको दिन भगवान श्रीरामका साथमा जनकपुरमा राजा जनकले सीताको स्वयंवर सम्पन्न गर्नुभएको थियो, धनुष यज्ञ गरिकन।
सम्पर्क
त्यो सम्झनामा हामीले 12 बिघामा अहिले पनि जनकपुरमा विशाल कार्यक्रमहरू हुने गर्छ।
जनकपुरमा
जनकपुरमा विवाह पञ्चमीको ठुलो मेला लाग्छ। अधिराज्यका धेरै ठाउँबाट मानिसहरू पुग्छन्। भारतको अयोध्याबाट जन्ती आउँछन् राम मन्दिरबाट, र त्यहाँ सीता मन्दिरमा ठुलो उत्सवका साथ 12 बिघा भन्ने ठुलो टुँडिखेल जत्रै छ, त्यहाँ चाहिँ नि यो उत्सव हुन्छ र राष्ट्रका प्रमुखबाट सन्देश दिने गरिएको थियो।
राम मन्दिरमा
ऊ बेला पनि राजाबाट मिल्थ्यो, अहिले पनि सायद राष्ट्रपतिबाट शुभकामना सन्देश आउला। सीता विवाह पञ्चमीको त्यो ऐतिहासिक परम्परा त्रेतायुगदेखिको अहिलेसम्म हामी कहाँ नेपालमा चलिरहेको छ।
सीतालाई वैदेही भन्छन् नि गुरु, वैदेही।
अब सीताको यो सीताको स्वयंवरको प्रसङ्गलाई अहिले हामीले सीता विवाह पञ्चमीसँग विवाहको प्रसङ्गलाई लिएर हामीले जोड्यौँ।
हजुर
वैदेही त किन भएको भने जनक महाराजको इतिहास हेर्नुपर्छ।
हजुर।
जनकका पूर्वज निमि नाम गरेका राजा हुनुहुन्थ्यो।
निमि।
निमि ज्यादै धर्मात्मा, वैदिक यज्ञ धर्म कर्म गर्न असाध्यै रुचाउनुहुन्थ्यो। वशिष्ठ गुरु उहाँको पुरोहित हुनुहुन्थ्यो।
हजुर।
वशिष्ठ पूर्व जन्ममा के हुनुहुन्थ्यो त्यो कुरो भन्दा वशिष्ठ जुन अवस्थामा धरतीमा हुनुहुन्थ्यो ब्रह्माजीको पुत्रको रूपमा, त्यसमा उत्सङ्गात भनेको छ, नारद जन्मिएका, त्यस्तै वशिष्ठ दक्षिण दक्ष, यसरी वशिष्ठ जन्माएका छन्।
ए वशिष्ठ
वशिष्ठ ऋषिले इन्द्रको पनि पुरोहित त्यहीँ गर्थे कहिलेकाहीँ डाक्ता उनका हुन् त, इन्द्रका पुरोहितको नाम त बृहस्पति हो, तर बृहस्पतिले पनि यज्ञ विशेष गर्नु पर्यो भने इन्द्रका विशिष्ट विद्वानको रूपमा वशिष्ठलाई बोलाउनुहुन्थ्यो, ब्रह्मर्षि वशिष्ठ।
इन्द्रको पनि डाक्टर बृहस्पति वशिष्ठलाई
एक दिनको प्रसङ्ग हो, निमि राजालाई यज्ञ गर्ने मनसाय भयो। गुरु भोलिदेखि यज्ञ गरौँ है, हजुर बस्नु पर्यो बाबु, यो अकस्मात भन्यो, यज्ञ गर्ने कुरा राम्रो हो, सङ्कल्प त राम्रो गर्यो, तर भोलि एक दिन मलाई फुर्सद छैन, पर्सि गरौँला भन्नुभयो वशिष्ठले। गुरु भोलि नसाँचौँ कि होइन, मलाई भोलि इन्द्र कहाँ यज्ञ गराउनु छ, त्यो गराएपछि अनि पर्सि तिम्रो पालो गरौँला नि त।
जानु छ। यो भागवतमा आउँछ यो कथा।
अब त्यो एकैपटक त भएन नि। अनि बृहस्पति कहाँ जानुभयो उहाँ। निमि राजालाई ऋषिमुनिहरू सबैसँग सल्लाह माग्नुभयो, वेदले के भन्छ भनेर सोधे। वेदमा त ऋग्वेदको मन्त्र उद्धरण गर्नुभयो, न नु नमस्ति अद्यतनम नो एव स्वस्थनम कस्तद् वेद यदद्भुतम, वेदको मन्त्र, अन्यस्य चित्तम अभिसञ्चरिण्यम उताधीतम विनश्यति। अर्थात् आजको दिन बिहान घाम लागेपछि बेलुका घाम अस्ताउन्जेलसम्मको पनि हाम्रो जीवन निश्चित छैन। म बिहान लुगा सेकाउन गयो, अनि लुगा सिएर आजै तयार गरिदिए है, मलाई इमर्जेन्सी छ भन्यो, अत्यन्त जरुरी छ भनेपछि डबल चार्ज भन्छन्, दोहोरो डबल लिएर अरूको काम छोडेर तपाईँको म काम गरिदिन्छु। कति बजी दियो भने 4 बजी दियो। तर संयोगको कुरा हो, 12 बजे ती मान्छेको देहान्त भयो। अब दौरा सुरुवाल लिन जान त पाएन, लाउन पनि पाएन।
होइन, लाउन पनि पाएन।
त मान्छेको दिनको निदो छ त, न नु नमस्ते अद्यतनम, आजैको दिनको त निदो छैन, नो एव स्वस्थनम, भोलिको त कोही टुङ्गै छैन, एव भनेपछि निश्चय नै छैन, छँदै छैन, भोलिको त टुङ्गै छैन,
छैन छैन भने के कुरा छैन, निश्चय छैन। कस्तो राम्रो तर्क है, वेदले सबै कुरा निरूपण गरेको छ होइन।
न एव स्वस्थनम। किन त्यसो भने अनि भने कस्तद् वेद यदाद्भुतम, कसले जान्दछ त्यो भोलि जन्मेकै छैन, नजन्मिए भोलिको कुरा कसले जान्दछ, न तिमी रहँदैन, न म रहँदैन, न भोलि हेर्ने कोही हुन्न।
भोलिको हो।
त्यस कारणले भोलिका लागि साँच्नु हुँदैन। उताध्यात्म विनश्यति, आफूले मनमा ध्यान गरेको कुरो चाहिँ नाश हुन सक्छ। किन नाश हुन सक्छ भने मनले चिताएको कुरो आजै नगरेपछि, मैले आँटेको कुरो आजै पुरा गरिनँ भने भोलि पर्सि त्यो नाश हुन सक्छ, बिर्सिन सक्छ।
के हुन्छ के हुन्छ
त्यस कारणले देवता, मनुष्य, पितृ, परिवार सबैतिरबाट अनुकूल भएको बेलामा नै सत्कार्य गरिन्छ, तैँले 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 गरिँदैन।
गर्नु
त्यस कारण तपाईँले काम साँच्नु ठिक होइन भनेर गौतम ऋषिहरूले भन्नु।
भन्नुभयो, सल्लाह दिनुभयो ऋषिहरूले
सप्तर्षिहरूको सल्लाहमा बृहस्पति वशिष्ठ गुरु वशिष्ठ बाहेक अरू सबैले यस्तो भनेपछि ओहो गुरुको स्वीकृति ल्याएको छैन, ठिकै छ, अब गरिहाल्नु पर्ने असल काममा गुरुले के भन्नु होला र भनेर ल भोलिपल्टै सुरु गरिहाल्नुभयो।
वशिष्ठले।
काम सकियो, बेलुकी पख गुरु आइपुग्यो।
इन्द्रको पूजा सकेर आइपुग्नु भयो।
भोलि गर्ने छ के कसो हुन्छ भनेर केही सल्लाह दिनुपर्छ भनेर आएको त धमाधम यज्ञ समाप्त भइराखेको छ।
यज्ञ सकिया छ
ए मलाई अपमान गरेर तिमीले म कुलपुरोहितलाई कुलगुरुलाई हुमे डुमे फेर्नु हुँदैन भन्ने हाम्रो परम्परा छ।
कुलगुरुलाई
होम गराउने गुरु पुरोहित डुमे भनेको आफूले लगाएको दमाई कामी फेर्नु हुँदैन भने आज तिमीले मलाई व्यवस्था गरेर अरूबाट यज्ञ गरायो, त्यसकारण तिम्रो देह नरहोस् भनिदिनु भयो।
लुगा है
ल अपसाब यजमानलाई पनि यज्ञबाट विशेष शक्ति प्राप्त थियो, साँचो बोल्थे। निमि राजाले भन्नुभयो लोभ गरेर गुरुले मलाई चाहिँ धर्म कार्यमा लागेको यजमानलाई श्राप दिनुभयो, तपाईँको पनि देह नरहोस् भनिदिनु। यजमानले वशिष्ठको पनि देह जानी भयो, उनको नि रहने भएन। त्यस्तो दुइटैको श्रापले ऊ गए। के त भने लोभी गुरुका लालची चेला दोनों नरकमै ठेलमा ठेला। यस्तो उखान नेपालीमा हिन्दीमा चल्छ।
यस्तो हुन्छ
त्यस्तै किसिमले यो चाहिँ नि साह्रै नै नराम्रो भयो घटना। बृहस्पतिको यज्ञमा गएर आउँछु भोलि गराउँछु भनेर नहुने।
नहुने
त्यस भएर अब यो कुरालाई सम्झना गर्न किन खोजिया भने निमि राजाको पतन भएपछि यज्ञमा राजा मरे, त्यत्र विश्वदेव देवताहरू ब्राह्मणहरूले यज्ञ गराएको यज्ञको फल सन्देश के जाने भयो लोकमा भने शुभ कार्य गरे त मान्छेको चाहिँ नि अपमृत्यु भए, अकाल मृत्यु भए भनेर लोकमा जाला, त्यसकारण हामी तपाईँलाई बचाइदिन्छौँ भनेर सारा देवताहरूले विश्वदेवले र ब्राह्मणहरूले उनलाई फेरि जीवन दिए।
पछि त्यही अकाल मृत्यु भयो भने हजुर
म बाँच्न चाहन्न, किनभने एकपटक मर्नु परिहाल्थ्यो। आज यत्रो यज्ञ गरेको ठाउँमा देवताहरूको पितृहरूको सबैको सामुन्ने मैले शरीर त्याग गर्न पाएँ, ब्राह्मणहरूले वेद पढिरहेका ठाउँमा शरीर त्याग गर्न पाएँ, यो मेरो सौभाग्य हो।
बेला यस्तो अहोभाग्य हो यो त।
यस्तो सौभाग्य धेरै कमले पाउँछन्। अनि विदेह राजा जनकको पनि पूर्व चाहिँ निमिको ती देवताहरू सबैले बचाइदिन्छु भन्दा भन्दै उनीहरू शरीर ग्रहण गर्दिनँ, फेरि मर्नै पर्छ। यस्तो कार्यमा मर्या म सौभाग्य कहाँ पाउन सक्छु भनेपछि त्यसो भए देह लिँदैनौ त, त्यसो भए भइगयो भनेर ती निमिको शरीरमा भएको जीवाणुबाट फेरि अर्को केही उत्पादन हुन सकिन्छ कि भनेर आजको विज्ञानले माने जस्तै उहाँको शरीरबाट त्यहाँको जीवाणु केही छ भनेर झिकेर फेरि त्यहाँबाट अर्को जीव मन्थन गर्ने भन्छन्, मन्थन गरेर निकाल्दाखेरि त्यसबाट मिथि भन्ने नामका राजा भए।
जीवन सृष्टि गर्यो, मन्थन गरियो।
तिनैलाई देह लिन्न भने हुनाले बाउको नामबाट विदेह पनि भने, वैदेह भने विदेह भने।
विद्या पनि भनियो, वैदेह
तिनै विदेह भन्ने राजा जनक, विदेह वंशका राजा जनकको छोरी शिरध्वज राजाकी जनकी छोरी भएको हुनाले वैदेही भनेर सीतालाई भनियो।
जनक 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 छोरी वैदेही भन्यो सीतालाई। हो,
यहाँले सोध्नुभएको जो वैदेहीको प्रसङ्गलाई मैले बताएँ।
यो इतिहास कति मान्छेलाई थाहा छैन, कति मान्छेले यो बुझ्न चाहन्छन्। त्यस कारणले पनि हामीले यो किन मैले कोट्याएको भने सीताको विवाहको प्रसङ्ग एकातिर छ, यो प्रसङ्ग किन आयो भन्ने कुरा होइन कि यो प्रसङ्ग बुझेपछि सीताको विवाह बुझ्न सजिलो हुन्छ
अब अर्को कुरो के छ भने सीताका बाउलाई शिरध्वज जनक भनियो।
भन्ने
बाउबाजेको नामबाट विदेह उनीहरूको नाम वंशज नाम भयो विदेह शिरध्वज जनक।
भयो।
ल जनकको जन्माइदिया हुनाले ब्राह्मणहरूले त्यो मथन गरेर निकाले हुनाले शरीरबाट जीवाणुद्वारा फेरि नयाँ अर्को जीव बन्न सक्छ त्यसको मान्छे भनेर खोजेर अहिले अमेरिकामा पत्ता लगाएका छन्, विदेशमा पत्ता लगाएका छन्।
उत्पत्ति गरिदिए, मथन गरेर निकालेको हुनाले
अहिले मान्छेको डुप्लिकेट मान्छे बनाउन सकिन्छ भनेपछि सरकारले प्रतिबन्ध लगाइदियो। अब डुप्लिकेट मान्छे बनाइदियो, नक्कली मान्छे बनाइदियो, उही मान्छेको प्रतिरूप उसको रगतबाट बनाउन सकियो। त्यसो बनाउँदाखेरि त के आपत्ति पर्ने भयो भने लोग्नी सहर गयो, बजार गयो, कहीँ डुल्न गयो, यहाँ अर्को नक्कली लोग्नी बनाइदिएन भने त मर्का होइन।
भ्रष्ट भइगयो नि समाज, भ्रष्ट भइगयो नि, सबै भ्रष्ट हुन्छ नि, सकियो त्यही त भएपछि
सुहानी मान्छे अर्को बनाउन सक्यो, लोग्नी मान्छे अर्कै बनाउन सक्यो, लोग्नी सुहानीमा बाउ छोरामा झगडा पऱ्यो, वंश अंश झगडा पऱ्यो, वंशको पनि झगडा पऱ्यो, अंशको पनि झगडा पर्ने भयो।
झगडा भइगयो नि त। हजुर हजुर
यसकारण सरकारले प्रतिबन्ध लगाइदियो त्यो जीवाणुबाट बनाउने। तर भागवतमा यो कुरा देखियो, पुराणमा देखियो।
पुरानो
अर्को कुरा छ, यसरी प्रतिनिधि हुन्छ भन्ने कुरा वेदमा पनि लेखेको छ, प्रतिभू स्मृत भनेको छ, त्यसैबाट भएको भनेर।
हो प्रतिविष्णु
अब प्रतिभू भनेर प्रतिनिधि हुन्छ भनेर
हुन्छ
हामी देवी भागवत पढ्छौँ, देवी महात्म्य पढ्छौँ, दुर्गा सप्तशती स्तोत्र पाठ गर्छौँ है। त्यहाँ रक्तबीजको कथा आउँछ।
हुन्छ
रक्तबीज भनेको उसको रगतको टुक्रो थोपो कहीँ खस्यो भने त्यो खसेपछि फेरि त्यस्तै राक्षस जन्मिने, त्यस्तो रक्तबीज।
टुक्रोबाट त्यसबाट जन्मिने, त्यही हो।
अनि धेरै नै भए, उसलाई हिर्कायो, देवीसँग युद्ध परिरहेछ, देवीले जति प्रहार गर्यो रगत खस्यो कि त अर्को जन्मिन्छ।
फेरि निक्लिहाल्छ, फेरि आइहाल्छ आइहाल्छ।
हुँदा हुँदा त यति धेरै भयो कि स्याउ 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 त्यो फोहोर मैलामा जन्मियो किरा जस्तै भयो। अब त रक्तबीजलाई मार्न गाह्रो पर्यो। भगवतीले भन्नुभयो त्यो यो रक्तबीजलाई म जति बाण हानेर जति हात हतियार हानेर म घाइते बनाएर रगत निकालिदिन्छु, त्यति रगत चाहिँ तिमीले खाइदेऊ भनेर कालीलाई भन्नुभयो।
कालीलाई
विस्तीर्णम कालीकै विस्तीर्णम वदनम कुरु भनेको छ।
बदनम
हे काली, तिमीले ठुलो मुख बनाऊ, यति धेरै ठुलो मुख बनाऊ कि मैले त्यसलाई मारेका रगत जति खस्छन् नि त्यो सबै तिमी खाइदेऊ, जति उत्पन्न भएका जीवाणु सबै खाइदिनु हो काली लिएर।
ठुलो जति खस्छ त्यो जम्मै अट्न सक्ने मुख खाइहाल्यो।
अनिखेरि त्यो यता हतियारले हिर्काएर रगत निकाल्नु, उता उसको रगत जति जम्मै सुक्नु हुँदाखेरि त्यो चाँडै नै मऱ्यो भनेर भनेको छ।
उता
यसरी बीजबाट, रक्त बीजबाट, त्यसैका जीवाणुबाट अर्को बनाउन सक्छन् भन्ने कुरा हाम्रा शास्त्रमा धेरै अगाडिदेखि चर्चा वेददेखि नै रहेछ, पुराणदेखि नै रहेछ, इतिहासमा पनि रहेछ। अब त्यो इतिहासको कुरालाई आज जनक राजाको चाहिँ नि पूर्वज निमि राजाको शरीरबाट निकालेर त्यो विदेह भनेर भने देह नलिएका हुनाले र उनैका वंश जन्मिएका हुनाले जनक जन्म जनना जनक भनेको छ, जन्मिया हुनाले जनक पनि भए।
निमिराबाट नलिएको हुनाले विधेय भयो।
तिनीहरूले फेरि शिरध्वज भन्ने चाहिँ नाम कमाएका थिए, किनभने उनी चाहिँ खेती किसानी पनि गर्थे, हलोले जोत्ने।
कमाएको छु। हलो जोत्ने
छोराछोरी भएनन्, मलाई सन्तानको लागि के गरौँ गुरु भनेर बसी उनका गुरु गौतमका छोरा अहल्या र गौतमका छोरा हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यज्ञ गराउनुपर्छ भन्नुभयो। यज्ञ के गर्ने भन्दा वशिष्ठ गुरुले पनि साथ दिनुभयो। त्यो यज्ञमा पुत्रेष्टि यज्ञ गरौँ भनेर सन्तानको लागि गरेको।
सन्तानको लागि
जमिन त यज्ञ गर्दा जोत्नुपर्छ राजाले आफै भनेर त्यो
सियोले हलो आफै जोत्नु पर्यो खालि।
सियोले फाली लगाएर सियो लगाएर त्यो हलोले आफै जमिन जोत्नुभयो। जोत्दाखेरि शुद्ध जमिन जङ्गलको छेउमा राजाको लागि सुहाउँदो ठाउँ भनेर हेरेको, त्यो खुला ठाउँ अलिक फराकिलो ठाइन्छ, हेरेको त्यो जोतेको ठाउँमा अकस्मात एउटा बाकस निस्क्यो। राम्रो, कसै कसैले धन गाडेर राख्या होला भनेर हेरेको त त्यो बाकसमा खोल्दाखेरि त सुन्दरी कन्या रहेछन्, रोइराखेकी बच्ची जीवितै। अचम्म लागेर सबैजनाले त्यो बाकस उठाउने मद्दत गरी राजाले बाकस लिनुभयो र गुरुले भन्नुभयो यो शुभ साइतको फल हो, साक्षात भगवती लक्ष्मी नै तिमीले छोरी पायो, ल यिनीहरूलाई पाला भनेर भने। र तिनैको नाम जन्मिया हुनाले जानकी, जनककी छोरी, जनककी छोरी भएर जानकी भए, भुइँबाट निस्किएकी हुनाले भुजा पनि भूमिजा पनि भयो।
जनकी छोरी, जनकी छोरी भएकाले जानकी भयो बस। अनि अयोनिजा पनि भन्छ नि, यो नि नभएको जन्मेको हुनाले अयोनिजा भयो।
अनि यो नि कसैका गर्भमा नबसिकन जन्मिया हुनाले अयोनिजा पनि भयो।
हो, कस्तो राम्रो नाम।
अब तिन चार थरी धेरै नाम छन्, त्यसमध्ये जानकी सीता हुन्। तिनै सीता जनकपुरमा जन्मिएकी, जोतखन गर्दाखेरि निस्किएकी, शिरध्वज भन्ने राजाकी छोरी पनि भए। यसरी वैदेही सीताको नाम रह्यो। अब तिनी वैदेह जनकका बाबुबाजेदेखि नै एउटा ठुलो धनुष ल्याएर जिम्मा लगाउनु भएको रहेछ शिवजी, परशुरामले।
तिनैको विवाह। ए अँ, मलाई त्यो कुरा पनि मलाई याद उ थियो, मलाई त्यो धनु चाहिँ कसरी आयो त्यहाँ भन्ने थियो। आज यो प्रसङ्ग पनि मिल्यो गुरुसँग कुरा गर्दा।
शिवजीले चाहिँ नि धनु दिनुभएको रहेछ।
अँ अँ
भगवान् शङ्करले पिनाक नाम गरेको धनु शिवजीले त्रिपुरासुरलाई नाश गरेर आइसकेपछि त्यो धनु चाहिँ नि के गर्ने, यो धनु तिमी राखी छोड है भनेर नाश।
जनकलाई दिनुभएको। ए दिनुभयो,
त्यो धनु चाहिँ जनक राजाका दरबारमा जनकले पूजा चौकामा पोतपात गरेर चौकीमा ट्याक्क धनु राख्नु भएको थियो। र शिवजीले धनु अब त्यो धनुको सधैँ पूजाआजा गर्नुहुन्थ्यो भगवान् शिवजी सम्झेर।
शिवजीले दिएको धनु भन्नु पर्यो।
धनुले पूजा गर्ने बेलामा छोरी जनकी छोरी जो सीता छन् ती ठुली भएपछि त्यो जनकले त्यो धनु उठाउन नसक्ने, अरू अरू 3-4 जना 5 जना बलिया मान्छे लगाएर उठाउनु पर्ने त्यस्तो बलियो धनु छ, ठुलो छ, जसले तैँले उठाउनै सक्दैन। हाम्रो देशको दामोदर पानीले पानी खाने गाग्री जस्तै 4-5 जना गाग्रीमा पानी गाग्रीमा ग्याप्प समातेर कलकल पानी खाने, उठ्ने बेला त्यही गाग्रीमा समातेर थिचेर उठ्छु भन्दा गाग्री काचाकुचु गरेर पूजा किचिएको गाग्री अहिले पनि म्युजियममा राखिछोडेको छ।
उठेर कसले खाने क्या चाहिँ हो
त्यस्तो चाहिँ नि बलिया दामोदर पाँडे। अब त्यस्तै किसिमको चाहिँ नि प्रसङ्ग नि प्रसङ्गवशात भन्न खोज्या हो। अब त्यो धनु त उठाएर कसैले लिन नसक्ने, लानि नसकिन्छ, पूजा गरेर राखी छोड्या। सीताले त्यो धनुलाई उठाएर उता सार्ने अनि यहाँ पूजा चौकी पोत्ने अनि फेरि धनु राख्ने गर्थिन्।
पोत्ने फेरि राख्ने राख्ने
जनकलाई अचम्म लाग्यो, ओहो छोरी त कति बलियो रहेछ, यो धनु उठाएर ताँदो चढाउन सक्ने जो होला जवान त्यसैलाई मात्रै छोरी दिने भनेर प्रतिज्ञा गर्नु जनक राजाले। अब सारा संसारभर हल्ला भयो, तरुनी राम्री सुन्दरी असाध्यै लक्षणकी छन्, अब 32 लक्षण ल्याउत भए कि कन्यै पाउन गाह्रो छ, त्यस्तै राम्री लक्षण ल्याउत भए कि कन्या कसले बिहा गर्ने, कुन छोरो राजाको चाहिँ योग्य होला। सारा राजाले आफआफ्नो चाहिँ नि निम्ता पाउने बित्तिकै दौडेर आइहाले। त धेरै ठुल्ठुला राजा रजौटाहरू आए, त्यसमध्ये रावण पनि आएको थियो। अनि त्यहाँ चाहिँ नि रावणले धनु उठाउनु भनेर गएको, उठाउनु त बल्ल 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 उठायो, उठाएपछि धनुले किचेछ पल्टेर उठाउनु पऱ्यो, लड्यो।
आफैलाई आफैलाई
लड्दाखेरिमा उसको चाहिँ नि धोतीमा मैला निस्कियो, पेटको कुरा धोतीमा निस्कियो, अर्थात् दिशा दिशा भएर फट फटफट गर्न थाल्यो, मर्न आँट्यो।
लाग्यो निस्क्यो पेट पेट निस्कियो थिचेर त्यसले निस्क्यो।
र त्यहाँबाट रामले गएर उठाइदिएर त्यो लाज मानेर त्यो फोहोर धोती लिएर लङ्कातिर सुइँकुचा ठोक्यो रावणले।
तर त्यो कुरो यो आनन्द अर्को रामायणमा त छैन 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 धेरै छैन।
आनन्द रामायणमा छ, जुनसुकै रामायणमा छ। रामायण धेरै थरी छन्। वाल्मीकिले बनाउनु भएको वाल्मीकि रामायण, मूल रामायण, अध्यात्म रामायण, आनन्द रामायण, काकभूषणले भने काकभूषणी रामायण, वाल्मीकिले फेरि आनन्द रामायण लेख्नु भएको छ।
काको रामायण,
यसै गरी अद्भुत रामायण छ, भयङ्कर भविष्य रामायण छ, अनेकौँ रामायण छन्।
अद्भुत रामायण
त्यसमध्ये एउटा रामायण हो आनन्द रामायण। वैदेही भनेर विदेहकी छोरी भनेको, जनक राजाकी छोरी भएर जानकी भनिएको हो।
जानकी भनेको
अनि हलोले जोतेर निकाले हुनाले सीता पनि भनियो।
हल जोतेको हुनाले सीता भनियो।
सीता भने हलोको फालालाई फालीलाई सीता भन्छन्। यसरी सबै प्रसङ्गको साथ सीताको प्रसङ्गलाई हामीले चर्चा गर्दाखेरि सीताको विवाह मार्ग शुक्ल पञ्चमीका दिनमा भएको। त्यो सम्झनामा नेपाल अधिराज्यमा सीतालाई राष्ट्रिय विभूति मानिएको र जनकपुरमा सधैँ वर्षै पछि यो विवाह पञ्चमीको ठुलो उत्सव भएर विवाहको विधिपूर्वकै सीताको विवाह हुने कार्यक्रमहरू भइरहन्छ। जनकपुरमा मैले अघि नै भने अयोध्याबाट राम मन्दिरबाट जन्ती लिएर आउँछन् जानकी मन्दिरमा। मार्ग शुक्ल पञ्चमीको दिनमा रामको सीताको चाहिँ विवाह हुन गयो, किनभने रामले धनुष भङ्ग गर्नुभयो, धनुमा ताँदो चढाउँदाखेरि नै धनु तीन टुक्रा भएर भाँचियो। अब यो उत्सव हेर्नलाई भनेर जनकपुरमा ठुलो भिड लाग्छ अहिले। र यो विवाह पञ्चमीको विषयमा अहिलेलाई छोटकरीमा यिनै कुराहरू निवेदन गर्छु।
हस् गुरुदेव, यहाँले विवाह पञ्चमीको विवाहको जनकको जानकीको उत्पत्ति त्यसको विवाहसम्म ल्याएर यहाँ हामीलाई दिव्यपुरीका दर्शक श्रोताहरूलाई जुन जानकारी दिनुभयो त्यसको निम्ति दिव्यपुरी टिभीको तर्फबाट यहाँमा धेरै धेरै साधुवाद भन्दछु।
राम्रो, यहाँलाई पनि यो राम्रो दिव्यपुरीले दिव्य कार्यक्रमको सन्देश दिन सकोस्, मेरो धेरै धेरै शुभकामना छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।